हामी चारजनाको पैसा चाहिँ 22 लाख रुपियाँ हामी बैङ्कको यहाँ सबै कुरो प्रमाण हामीसँग छ, बैङ्कमा हालेको पैसा होइन, सब पैसा मैले नै हालेको हो, मेरो एकाउन्टबाट सब पैसा मैले हालेको हो होइन। अनि यो पछिको कुरो हो, पछि अब भाइहरूले हामी कतैबाट खोजेर तपाईँले देउला, तपाईँ नै तपाईँको पैसा तपाईँ दिनुहोस् होइन, तपाईँको जति छ एकाउन्टमा तपाईँ दिइराख्नु, पछिबाट हामी तपाईँलाई पैसा दिन्छु भनेर त्यो भाइहरूले भने म पनि अब ढुक्क भएर विश्वास गरेर एउटा उ गरेर गरेँ। तर यो मान्छे टिकट सिकट सबै बनायो, भिजा दियो, टिकट दियो, श्रम पनि गराइदियो होइन, सबै कुरो गराइदियो। हामीले विश्वास लाग्यो, विश्वास लाग्दाखेरि चाहिँ हामीले के गर्यो भने,
उसलाई सम्पर्कमा आउनु भनेर मैले यतिसम्म फोन गरेँ, तपाईँले सर किन यस्तो गर्नुहुन्छ, के अरे हामीलाई किन यति पीडा दिनुहुन्छ, जुन जाने भाइहरू पनि एकदम पीडित हुनुहुन्छ, उहाँ पनि गरिब मान्छे हो, ऋण सिन काटेर आउनुभएको छ, तपाईँले यस्तो नगर्नु, सम्पर्कमा आउनु भनेर उहाँलाई कतिचोटि हामीले भन्दाखेरि पनि उहाँ सम्पर्कमा नआउने, वाट्सएपमा म्यासेज सुन्ने, अनि त्यहाँदेखि फेरि हामीलाई चाहिँ रिप्लाई नदिने, उहाँले कहिले पनि सुन्न चाहिँ सबै सुन्ने। अनि अब यो मान्छे ठगी नै रहेछ।
सर मेरो नाम सीमा मण्डल हो, मेरो घर चाहिँ सप्तरी हो, बसाइ चाहिँ यहीँ काठमाडौँ सिनामङ्गलमा हो, बच्चाहरू सबै परिवार हामी बसिरहेछौँ।
तपाईँको?
मेरो नाम तीर्था मण्डल हो, म उहाँकै श्रीमती हो।
ए, श्रीमान श्रीमती हो?
हजुर सर।
ए हजुर, तपाईँहरूको समस्या चाहिँ के हो? अब यति धेरै मिडियामा एकैचोटि तपाईँहरू आउनु भएको छ, खास समस्या चाहिँ के हो तपाईँहरूको?
हामी चाहिँ पीडित भएर आएको हो सर। हाम्रो एकजना सुशान्त सिंह भन्ने मान्छेले चाहिँ मेरो श्रीमान लगायत 3जना भाइहरूलाई अजरबैजान देश पठाइदिन्छु भनेर 22 लाख लिएर उसले चाहिँ यहाँ एयरपोर्टसम्मको पनि नक्कली टिकट दिएर 11 बजीको फ्लाइट भनेर उहाँले मान्छेलाई भित्र पसाउनु भयो एयरपोर्टभित्र।
हजुर।
अनि त्यहाँबाट 11 बजीको टिकट चाहिँ क्यान्सल रहेछ। के भएर क्यान्सल भयो भन्दाखेरि उहाँले चाहिँ डुप्लिकेट टिकट दिनुभएको रहेछ। त्यहाँदेखि उहाँसँग कुरा भइराखेको थियो, किन सर यस्तो गरिदिनु भयो भन्दाखेरि उहाँले चाहिँ अहिले 22 लाख पैसा लिएर उहाँ फरार हुनुभएको छ। उहाँको घर चाहिँ सिरा जिल्ला पर्ने रहेछ। त्यहाँबाट चाहिँ भागेर उहाँ फेरि बर्दिवास पुगिसक्नु भइरहेछ। त्यही भएर अहिले हामीसँग कन्ट्याक्ट विहीन हुनुहुन्छ उहाँ। त्यही भएको कारणले उहाँले हामीसँग ठगेर भाग्नु भएको कारणले गर्दा उहाँलाई जहाँबाट भेटिन्छ, जो जो मार्फत भेटिन्छ, यस्ता ठग दलालहरूलाई कसरी पक्रिदिनुहुन्छ भनेर हजुरहरू सामु हामी यहाँ उपस्थित भएको।
कुन देशको लागि तपाईँहरूले कति पैसा बुझाउनु भएको थियो?
अजरबैजानको लागि म लगायत 3जना भाइहरूले अब एकै ठाउँमा बसिरहेको थियो, एउटै रुम थियो होइन, सब भनौँ न हाम्रै सालेहरू लाग्ने होइन। अब म तिमीलाई पनि पठाइदिन्छु, पुरानो अब यो सुशान्त सिंह भन्नेको अब पुरानो चिनजानको मान्छे थियो, रुममा आउँथ्यो, चिया छिया खान्थ्यो होइन। अनि त्यस्तै सङ्घर्ष गर्दै गर्दा गर्दै गर्दा अब तपाईँलाई म के अरे अजरबैजान पठाइदिन्छु, राम्रो ठाउँ छ, 900 रुपियाँ सेलेरी छ होइन, वेटरमा भनेर म लगायत 3जना भएको अनि पठाइदिन्छु भनेर भन्यो। भन्दाखेरि चाहिँ अब ल ठिकै छ नि त, अब राम्रो ठाउँ छ भने म पनि अब पुरानो साथी हो, चिनजान हो, त्यसको रुम पनि यहाँ 3 कुनैमा छ होइन, 3 कुनैमा थियो पहिला, अहिले चेन्ज गरिसकेको छ, अहिले रुम पनि सारेर कहाँ गएछ थाहा छैन। पहिला रुम यहीँ थियो, रुममा पनि आउँथ्यो, हामी पनि त्यहाँ जान्थ्यौँ होइन। अब रिलेसन अलि राम्रै थियो र उसले म पठाइदिन्छु भनेर भन्दाखेरि, अजरबैजान पठाइदिन्छु भन्दाखेरि 900 रुपियाँ डलर छ, तपाईँ जानुहोस् होइन, राम्रो धेरै राम्रो काम छ, मलाई धेरै नै विश्वास दिलायो होइन, धेरै नै विश्वास दिलायो। म त जान्न जान भन्दा पनि होइन, धेरै राम्रो ठाउँ छ दाइ जानुहोस् भनेर भन्नुभयो। अनि ठिकै छ त जाने भनेर मैले पासपोर्ट एप्लाई गर्दाखेरि चाहिँ मेरो 3जना भाइहरू पनि हामी पनि जाने भनेर भन्यो क्या। अनि अब पहिला 8 तारिकको फ्लाइट थियो, 8 तारिकको फ्लाइट गरेन, क्यान्सल भयो। अनि पछिबाट फेरि 12 तारिकको दियो, 12 तारिक पनि क्यान्सल भयो। त्यसपछि 16 तारिकको दियो, 16 तारिकमा हामी एयरपोर्ट गएँ, सबै कुरो रेडी परेर एयरपोर्ट गएँ। एयरपोर्ट गइसकेपछि टिकट सबै कुरो ठिकै थियो, तर टिकटमा के भयो भने उसले भन्दै थियो एयरपोर्टमा त्यहाँ बोर्डिङ पास लिँदाखेरि त्यहाँ चेक गर्दाखेरि 15-16 घन्टा पहिले तपाईँको टिकट क्यान्सल भइसक्यो। अब के कारणले क्यान्सल भयो, कसरी भयो त्यो हामीलाई थाहा छैन त्यो कुरो। अनि हामी एयरपोर्टबाट फोन गरेँ त्यो मान्छेले, सुशान्त भन्ने मान्छेले, सुशान्त सिंहलाई, त्यसलाई फोन गर्दाखेरि चाहिँ उसले के भन्यो भने होइन तपाईँहरू त्यहीँ पर्खिराख्नु, तपाईँहरूको काम हुन्छ हुन्छ, जसरी हामी म मिलाउँदैछु, तपाईँहरू टेन्सन लिनु, त्यहीँ बस्नुहोस्। हामीले 3 घन्टा 2 घन्टा 3 घन्टा पर्खिए पनि फ्लाइट गइसक्यो, फ्लाइटको टाइम पनि बितिसके। अनि त्यसपछि अब हामी आउँदैछौँ, भनेर हामी त्यहाँबाट निस्किएँ। निस्किएपछि फोनमा कन्ट्याक्ट छ, मान्छे आएन। त्यो सुसनले हामीले फोन गर्दा बोलाउँदाखेरि पनि आएन। अनि मैले के भने ठिकै छ, तपाईँ जहाँ जहाँ हुनुहुन्छ तपाईँ भेट्नुहोस् नि त एकचोटि आउँदा भन्दाखेरि ऊ आएन। नआएपछि हामीले के गर्यो भने अब हामीले के गर्ने, हामीले त तनाव भयो, हाम्रो पैसा त फसिराखेको थियो। अनि ठिक छ सर, फेरि म गरिदिन्छु, तपाईँहरूको फ्लाइट गरिदिन्छु भनेर धेरै आश्वासन देखायो, धेरै भरोसा गर्यो, धेरै विश्वास दिलायो। अनि त्यसपछि 4-5 दिनभित्र तपाईँहरूको लागि तपाईँहरूको फ्लाइट गरिदिन्छु, म जसरी भए पनि गरिदिन्छु भनेको मान्छे हामीसँग 4-5 दिनसम्म चाहिँ कन्ट्याक्टमा थियो। त्यसपछि त्यो मान्छे लापता भयो, फोन कन्ट्याक्ट विहीन भयो, उसँग भेटघाट छैन, उसको रुम पनि उसले चेन्ज गरिसक्यो। अनि त्यसपछि हामीले जति फोन गर्दा पनि फोन नउठाउने होइन, कन्ट्याक्ट विहीन हुने। अहिले फोनको त्यसको नम्बरै चेन्ज गरेछ के गरेछ थाहा छैन। हामीसँग कन्ट्याक्ट विहीन भएको कारणले हामी यहाँसम्म आएको हो।
भनेपछि तपाईँहरूलाई घरबाट बिदा भएर अब एयरपोर्टमा उड्ने बेला सबै रेडी भएर तपाईँको ब्यागहरू सबै लिएर जानुभएको थियो
हजुर,
हजुर, लिएर जानु।
श्रीमान श्रीमतीसँगै?
सबै गएको सर, एकदम पुरा रेडी भएर गएको।
अरू भाइहरू पनि को को थियो भन्नुभयो तपाईँले?
भाइहरू 3 जना हुनुहुन्थ्यो, मेरो भाइहरू हो।
साह्रै नमजा बनाइदिएछ है तपाईँहरूले।
साह्रै नमजा बनाए मान्छेलाई। अब हेर्नु नि यस्तो बेजोक तरिकाले पारेर ठिकै छ, तैपनि हामीहरू भन्दै थियो ठिकै छ, अब 5 दिनपछि गरिदिन्छ भने हामी 5 दिन पनि पर्खियौँ। तर 5 दिनपछि मान्छे लापता भयो, कन्ट्याक्टमा छैन, फोन छैन, केही छैन।
कति समय भयो ठ्याक्कै अहिले? कति दिन भयो?
ठ्याक्कै अहिले लगभग तपाईँको 1 महिना 5 दिन भयो।
1 महिना 5 दिन भयो।
हजुर,
त्यो मान्छेको डिटेल, त्यसको जन्म घर यताउति केही थाहा छ कि छैन तपाईँहरूलाई?
त्यसको जन्मघर चाहिँ सिराहा जिल्ला हो, सिराहा नगरपालिका नै पर्छ होइन, सिराहा जिल्ला हो। अनि त्यसपछि उसको नाम चाहिँ सुसन सिंह हो। अनि त्यसको बुवाको नाम के थियो अरे, त्यो सबै कुरो चाहिँ हामी डिटेल सबैबाट ब्याङ्कबाट निकालिसकेको छु, स्टेटमेन्टहरू सबै निकालेर त्यसको डिटेल हामीसँग सबै कुरो छ।
ए, अब भनेपछि तपाईँहरूको 22 लाख रुपियाँ नि ठग्यो, मान्छे नि सम्पर्क बिच।
हजुर,
अब तपाईँहरू यो अब कसरी अगाडि बढ्दै हुनुहुन्छ त? यो अब वैदेशिक रोजगार विभागले तपाईँहरूको केस हेऱ्यो कि हेरेको छैन? अब के गर्ने त? दिदीले भन्नु त।
उहाँलाई चाहिँ अब हामीले ठगीमा गएर लगेर हालिदिरहेछौँ। उहाँ त ठगै जस्तो हुनुभयो नि त, एउटा विदेश पठाउने नियतको मान्छे नै हुनुहुन्न रहेछ उहाँ त।
एकदम ठग ठग।
डुप्लिकेट टिकट, डुप्लिकेट भिसा सबै कुरा दिएर उहाँले हामीलाई ठग्नुभयो। त्यही भएर हामीले ठगी मुद्दा हालिरहेछौँ परिषदमा गएर उहाँलाई। अनि त्यहाँबाट पक्राउ पुर्जी पनि निक्ल्यो भनेर सरहरूले हामीलाई भन्नुभएको छ। अनि त्यहाँबाट ट्र्याक गर्दाखेरि चाहिँ यो बर्दिवास भागेर पुगेको छ अरे। अनि त्यसको दाइ चाहिँ यहाँ 3 कुनेमै बस्छ, त्योसँग सम्पर्क अस्ति 3-4 दिन अगाडि थियो, अहिले ऊ पनि सम्पर्कमा छैन। उनीहरू छिनछिनमा रुम चेन्ज गरेका गरे गर्छन्। त्यही भएको कारणले सर यो यस्तो दलाल ठग मान्छे, हामी जस्तो गरिब मान्छेलाई उ गर्ने मान्छेलाई यसलाई कहाँबाट हुन्छ, कसरी हुन्छ, हजुरहरूको साथ सपोर्ट लिनका लागि हामी यहाँसम्म आएको सर।
के छ अब तपाईँहरू विदेश जाने कि पठाइदियो भने कि अब नजाने कि के छ त प्लान?
अब हामी नजाने सर, यो ठग्ने मान्छे रहेछ। किनभने त्यहाँ हाम्रो मान्छेहरू एयरपोर्टसम्म पुग्नु भएको मान्छेहरूलाई डुप्लिकेट टिकट दिइसकेपछि यो मान्छेले विदेश पठाउँछ भन्ने त हामीलाई सम्भवै छैन। त्यसले अब हामीबाट जति लगेको छ पैसा, त्यो पैसा सबै फिर्ता दियोस्। मसँग सबै डिटेल कागजपत्र छ सर, त्यसलाई जति पैसा हालेको छु मसँग यहाँ पुरै प्रमाण छ, हेर्नु।
एकदमै। ए, तपाईँहरू कति तलब हुन्छ भनेर जान खोज्नु भएको थियो? एकै ठाउँमा श्रीमान श्रीमती एउटै कामको लागि थियो कि फरक थियो कि के थियो?
नै म त जान खोजेको होइन, मेरो श्रीमान र मेरै माइती गाउँका 3 जना भाइहरू हुनुहुन्थ्यो।
ए, उहाँ मात्रै? ए
900 रुपियाँ दिन्छु, $900 दिन्छु भनेर भनेको थियो। अनि काम पनि राम्रो छ, यो सुपर मार्केट हो, सेल्सको हो काम भनेर भनेको थियो। अनि सबै कुरो हामीले त ल ठिकै छ अब गरेको थियो, तर हामीलाई एयरपोर्टबाट एक त दुई दुईचोटि क्यान्सल गरेको टिकट होइन, दुई दुईचोटि क्यान्सल गरेको आज हुँदैन, 8 तारिकको थियो, 8 तारिकको भएन, अब 12 तारिकको हुन्छ भने 12 तारिक पनि क्यान्सल गर्यो।
हो।
अनि त्यसपछि हामीले 14 तारिकको भन्ने, 14 तारिक पनि क्यान्सल भयो, 16 तारिकको टिकट कन्फर्म गर्यो। टिकट कन्फर्म गरेर चाहिँ हामीले त्यहाँ गएपछि त्यो टिकट 15-16 घन्टा पहिल्यै क्यान्सल गरेको टिकट हो। अब के हो कसरी त्यो कुरो चाहिँ हामीलाई थाहा भएन सर होइन। हामीले एयरपोर्टबाट फर्केर आउँदाखेरि मान्छे 4-5 दिनभित्र पठाइदिन्छु भनेको मान्छे फेरि पनि हामी विश्वास गरेँ क्या, हो यो पठाउँछ भनेर होइन, विश्वास धेरै दिलायो। अनि तपाईँहरूले 5-6 दिनपछि अथवा एक हप्तापछि म तपाईँहरूले जसरी भए पनि पठाउँछु, टेन्सन नगरौँ भनेर हामीले भन्यो। तर हामीले एक हप्ता होइन, हामी 15 दिन, 20 दिन, 25 दिन हामी देखेँ, भरोसा एउटा हुन्छ नि, हो पठाउँछ पठाउँछ भने हामी गयो भने राम्रो हुन्छ, हामी कमाउन गएको मान्छे, हामी गरिब मान्छे होइन, हामी त कमाउन जाने हो भनेर भन्दा भन्दै पनि यो मान्छे अहिले 1 महिना 5 दिन भइसकेछ। 5 दिनपछि के अरे त्यहाँ एयरपोर्टमा फर्केर आइसकेपछि 5 दिनपछि यो मान्छे कन्ट्याक्ट विहीन हुँदा हुँदै अहिलेसम्म हामी खोजेको, धेरै नै यताउति गएको, धेरै नै सरसल्लाह गरेको, उसलाई फोन गर्दा फोन नउठाउने, वाट्सएपमा बोल्दा पनि वाट्सएपको केही नफिर्काउने, सुन्ने तर फिर्काउने नफिर्काउने, यो मान्छे अहिले लापत्ता भइसकेछ, भागिसकेछ।
कति खर्च तपाईँहरूको यो एक महिना बस्दा जाँदा आउँदा नि धेरै खर्च भयो होला त्यो उसलाई दिएको भन्दा बाहेक पैसा?
दिएको भन्दा बाहेक यो भाइहरूले यहाँ राख्दा होटलमा बसाउँदा सबैजनाले मिलाएर लगभग तपाईँको एक महिना 5 दिनमा लगभग 1 लाख रुपियाँ त हाम्रो खर्च छ, खानापिना होटलमा बसेर यताउति गरेर सर सकिसकेछ।
1 लाख सकिसक्यो भनेपछि त
दुनियाँ केस गर्नु यता गर्नु सर सब त्यसमा सकिसकेछ।
पर व्यक्ति कतिले दिनुभएको थियो पैसा अब तपाईँको हुन्छ नि? अब
5,50,000 हामी दिइरहेको थियौँ।
एकजनाको 5.50को दरले उसले चाहिँ अब त्यो अब उसले सबै लिएर ऊ फरार भइसक्यो।
हजुर हजुर, फरार भइसकेछ, अहिले मान्छे कन्ट्याक्टमा छैन, धेरै भयो।
जे होस् तपाईँहरूलाई प्रहरीले पक्राउ पुर्जी नै आइसक्यो भन्नुभएको छ नि।
हामी
आइसक्यो भन्नुभएको छ सर।
हजुर
ए ठिक छ, त्यसो भने तपाईँले न्याय पाउनुहुन्छ होला।
हामीले जसरी पनि न्याय गरिदिनु सर, हामी धेरै पीडित मान्छे हो, गरिब मान्छे हो, यहाँ बच्चाहरू राखेको छु।
अनि यो 5 लाख रुपियाँ चाहिँ ऋण खोजेर ल्याउनु भयो कि आफ्नै कमाइको पैसा थियो कि के थियो त?
यो सर पहिला म मलेसिया गएर आएको हो होइन, 10 वर्ष जति मलेसिया बसेको, 2 वर्ष जति बङ्गलादेश बसेको हो होइन।
हो,
मेरो एकाउन्टमा लगभग तपाईँले 25-26 लाख रुपियाँ थियो। अनि यो सालोहरूको सबै टोटल पैसा मैले आफ्नै पैसा पहिला दिएको सर, आफ्नै एकाउन्टबाट दिएको।
आफ्नै पैसा।
अनि पछिबाट यिनीहरूले के भने अब काम राम्रो छ सबै कुरो छ भने भिनाजु ठिकै छ, हामी खोजेर पैसा तपाईँलाई दिन्छु, त्यो कुरा हामीले भइसकेको थियो। अब तत्काल त उनीहरूसँग थिएन, अब हुन्छ नि त, अब पैसा नभएको मान्छे गरिब दुःखी मान्छे त यसो ऋणै सिनै सपट्टि कसैसँग ऋणै खोजेर त लिन्छ नि। अनि यिनीहरू ऋण खोजेर हामी दिन्छौँ भनेर त्यो पनि कुरा सबै भइसक्यो। तर मैले आफ्नो एकाउन्टबाट क्यास पैसा 21,50,000 पठाएको छु। अनि 50,000 रुपियाँ चाहिँ ई सेवाबाट मैले पठाएको, मसँग सबै प्रमाण छ। 22 लाख रुपियाँ मैले त उसलाई दिएको।
अब तपाईँहरू यसको घर समक्ष पुग्नको लागि केही पहल गर्नुभएको छ कि अब पुलिस मार्फतै समातियोस् भन्ने चाहनुहुन्छ कि अथवा तपाईँहरूले यसको आफन्तलाई भेटघाट गरेर अथवा यसलाई भेटेरै समस्या समाधान गर्ने हो कि अब कसरी अगाडि बढ्ने त?
आफन्तहरू त त्यो फोनै उठाउँदैनन् सर। यसको भाउजूको नम्बर थियो, भाउजू पनि फोन नउठाउने, दाईको नम्बर छ, दाई पनि चेन्ज गर्दै बस्ने, इच्छा लागे फोन उठाउने, नलागे नउठाउने, त्यस्तो गर्छन् यिनीहरू। आफन्त यो परिवारै मिलेर यस्तो गरिराखेका छन्।
ए
त्यही भएर रुम पनि आज यहाँनिर छाड्छन्, भोलि फेरि अर्को ठाउँ। यिनीहरू एकदम ठगी दलालै मान्छे रहेछन्। त्यही भएर रुम चेन्ज गर्दै गर्दै हिँड्ने गर्छन्।
यसको यो 3 दाजुभाइ छ, एउटाको नाम मुन्ना छ होइन। त्यो मुन्ना ट्राभल्स भनेको तपाईँको गौशालामा छ होइन।
हो
हामीलाई गौशालामा ट्राभल्समा लिएर गयो होइन, ट्राभल्स पनि दर्ता सर्ता सबै देखायो होइन।
हो
हाम्रो ट्राभल्स छ हेर्नुहोस्, दर्ता सर्ता सबै छ, हामीले धेरै नै विश्वास दिलायो होइन। अनि ट्राभल्समा गएँ, ट्राभल्समा गइसकेपछि उसको जुन ठुलो दाजु छ उसको नाम मुन्ना छ होइन, त्यो ट्राभल्स चलाउने हो होइन। अनि यो सुसन भन्ने मान्छे छ, यो भिसा सिसा झार्ने, यता टिकट सिकट बनाउने होइन, सबै काम यसले गर्ने। अनि एउटा बसन्त सिंह छ होइन, बसन्त यसको पनि दाजु हो, मतलब महिला कि के सैला हो त्यो बसन्त भन्ने छ, त्यो पनि दाजु हो। बसन्त भनेको तपाईँको विदेशीमा त्यहाँ के अरे एयरपोर्ट सेटिङ रे यता रे उता रे, मतलब त्यो विदेशबाट मान्छेहरूसँग कुरा गर्ने होइन। अनि उसले चाहिँ डिमान्डहरू झार्ने, भिसाहरू झार्ने, अनि यो सुसन भन्ने चाहिँ मान्छेले पठाउने, विदेश पठाउने, अनि उताको सेटिङहरू गर्ने, सबै काम गर्ने।
ए
अनि यसको भाइ मुन्ना भन्ने चाहिँ ट्राभल्स खोलेर बस्ने, त्यस्तो त्यस्तो थियो सर। के गर्ने
तपाईँले अलि त्यत्रो पैसा अलि नचिनेको मान्छेलाई त्यति धेरै विश्वास नगर्नुपर्ने थियो। तपाईँहरूले पनि झ्याप्पै बुझेर सबै पैसा दिएर, हुन त उसले नक्कली दिएर तपाईँलाई झुकाएछ। तपाईँलाई के भिजा पनि नक्कली देखाए?
सर, यो भिजा त नक्कली थिएन होइन, हामी अनलाइनमा पनि चेक गरेको हो, भिजा टिकट एग्रिमेन्टहरू सब, मतलब टिकट मात्रै, टिकट पनि भनौँ न ओरिजिनलै थियो होइन, तर 16 घन्टा पहिला यो टिकट क्यान्सल गरेको टिकट हो, फरवर्ड के अरे
भिजा त सही नै थियो, टिकट मात्रै डुप्लिकेट बनायो यसले। के कारणले क्यान्सल गर्यो त नि? अब त्यसपछि कन्ट्याक्ट भएन,
त्यो हामीलाई थाहा भएन,
कन्ट्याक्ट भएन, यो टिकट चाहिँ क्यान्सल गरेको टिकट हो।
त्यो ठग्ने नियतले उसले गरे हुनसक्छ नि त तपाईँलाई।
त्यो यसको मतलब
तपाईँको भिजा पनि डुप्लिकेट हुनसक्छ, तपाईँले राम्रोसँग अब अनलाइनमा त देखायो, उनीहरूले त ठगहरूले त एउटा वेबसाइट बनाएर त्यो भिजालाई पनि उनीहरूले सक्कली जस्तो बनाउँछ, यस्तो
हजुर
त्यो चाहिँ हामीले बुझेनौँ सर।
पनि छ।
त्यही होला, हामीलाई थाहा भएन। तर यो मान्छे चाहिँ अब पुरानै चिनजानको मान्छे थियो, नयाँ भन्नाले तपाईँलाई पुरानै चिनजानको मान्छे थियो। अब हजुर, पहिले आउँथ्यो, खान्थ्यो, बस्थ्यो होइन।
चिन्जान पुरानै हो, पहिला राम्रै काम गरेको थियो।
अब हामीसँग सबै मिल्ने, यताउति गर्ने, बोलाउँदाखेरि आउने, अनि सबै काम मतलब पुरानै चिनजानको मान्छे, राम्रो खोइ ठिकै थियो, विश्वासुले मान्छे थियो। तर यसले पैसा खान्छ भनेर हामीले विश्वास थिएन सर। तर यस्तो गरिदियो, यस्तो मान्छेले हामीलाई त्यो कारबाही हुनुपर्छ सर।
त्यसको फोटो छ?
यसलाई कानुन बमोजिम कारबाही हुन्छ कि के कसरी हुन्छ?
यो गर्दा पनि, यो भन्दा भन्दै पनि हामीले मिल्दा मिल्दै पनि, हामीले बोलाउँदा बोलाउँदै पनि नआउने होइन, सम्पर्कविहीन हुने मान्छे। यहाँ काठमाडौँ पहिला त्यो काठमाडौँ भागेर रुम पनि तिन कुनैमा त्यो रुम पनि सारेको छ होइन। अनि हामीले भन्दाखेरि हामी केस गर्छौँ, यो गर्छौँ, हामी मिडियामा जान्छौँ भन्दाखेरि त्यो मान्छे के भन्थ्यो भने, तपाईँ जहाँ जानुहोस्, तपाईँले केस गर्नु मन लाग्छ केस गर्नुहोस्, मिडियामा जानु छ मिडिया जानुहोस्, कसैले मलाई केही पनि गर्न सक्दैन, कसैले खोज्न पनि सकिँदैन, मलाई कसैले पनि खोज्न सक्दैन, म कहाँ बस्छु के गर्छु कसैले पनि न मिडियाले खोज्न सक्छ न पुलिसले खोज्न सक्छ, तपाईँले जहाँ जान मन छ जानुहोस्, मलाई केही फरक पर्दैन।
मिडिया के हो तपाईँहरूको लागि भन्ने के त अहिले?
लास्टमा चाहिँ त्यसरी भनेको थियो मान्छेले। अनि हामीले त विश्वास भएन, सबै कुरो विश्वास नभएर पनि नभइसकेपछि हामीले चारैतिरबाट सबै ऊ गर्दा खोज्दा गर्दा गर्दै हामीले पनि अब टेन्सन भएर मलाई अब केही गर्न सकिँदैन भनेर अनि लास्टमा चाहिँ अब मिडियाहरूले गर्न सक्छ कि सक्दैन, पुलिसहरूले गर्न सक्छ कि सक्दैन, हामी मिडियामा आयो, पुलिस केस पनि गर्यो।
हाम्रो काम भनेको सम्बन्धित ठाउँमा तपाईँको गुनासो हामी अब उसलाई उसको फोटो सार्वजनिक गरिदिन्छौँ।
हजुर हजुर
अब वहीँ कोहीले देख्नुभयो भने तपाईँलाई खबर गरिदिनुहुन्छ होला पक्का पनि, ऊ गाउँमा छ कि अथवा कहाँ छ, कहाँ लुकिरहेछ अथवा के छ।
हजुर
अब प्रहरी प्रशासनले पनि उसलाई कानुनी प्रक्रिया अगाडि बढाइसकेको छ।
हजुर,
तपाईँहरू अब नआत्तिनु होला, धैर्य गर्नुहोला, ढिलो चाँडो जुन तपाईँको ठग चाहिँ सम्पर्कमा आउँछ।
हजुर,
यो मान्छेले हामीलाई मात्रै होइन रहेछ सर, बुझ्दाखेरि यसले धेरैलाई ठगेको रहेछ।
हजुर।
हामीले त्यहाँ गएर कानुन अनुसार नै बुझ्दाखेरि पनि यो 5 लाख धरोटीमा छुटेको मान्छे रहेछ। कानुनी अनुसार बुझ्दाखेरि पनि यो चाहिँ हामीलाई मात्रै नभएर बारम्बार अरूलाई पनि धेरैलाई ठगी गर्दो रहेछ।
पहिला पनि छुटेको।
यसलाई धेरै ठाउँबाट यो ठगीको केस पर्दो नि होला, त्यसलाई अरूले पनि पक्रिन सक्नुहुन्छ होला भन्ने हामीलाई चाहिँ एउटा आशा छ।